ल, गुड मर्निङ, नमस्ते। म चाहिँ म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्दछु। अनि म आज चाहिँ अर्ग्यानिक तरकारी खानेतिर छु। रातो च्याउ, पटपटे च्याउ, नङ्ग्रे च्याउ अनि निङ्लाको टुसा, त्यसपछि लोकल कुखुराको मासु, त्यसको तरकारी खाने कार्यक्रम छ आज मेरो किचनमा। मन परेपछि लाइक कमेन्ट गरिदिनु होला म्याग्दीको घुमन्ते च्यानललाई। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म भिडियो सुरु गर्छु, हेर्दै जानुहोला। धन्यवाद। लगभग बोइल हुँदैछ है। सर बोइल गरेपछि अझै बोइल हुँदै बाँकी छ यहाँ। ल चाहिँ ल तयार भयो। अब चाहिँ यसलाई छिल्नुपर्छ, सानो सानो टुक्रा बनाउनुपर्छ। त्यस पछाडि चाहिँ अब बोइल भयो। अब चाहिँ यसलाई छिल्नुपर्छ। च्याउ हो यो।
यो रातो च्याउ अनि यो नङ्ग्रे च्याउ आछ यहाँ। यी पटपटे च्याउ, यी पटपटे च्याउ, रातो च्याउ, के के च्याउ आछ यस्तो। यी दुई थरीको च्याउ आछ साथी हो। अनि के अरे
लोकल कुखुरा, लोकल कुखुरा,
लोकल कुखुरा छ, दुई थरी च्याउ छ,
अनि
टुसा छ।
यो छ गोल। अब अगबरे खोर्सानी, यो चाहिँ लोकल। मेरो किचनमा चाहिँ आज यो भेराइटीको अर्ग्यानिक तरकारी पाक्दैछ हैन बुढी?
गाउँदेखि आएको छ त्यो सबै।
ल कस्तो हुन्छ हेरी जानु होला।
अर्ग्यानिक। मिठो हुन्छ।
मिठो होला। लास्ट छ।
मिठो भइहाल्छ।
ल म्याग्दीको घुमन्तेको च्यानलमा चाहिँ आज अर्ग्यानिक तरकारी बन्दैछ।
लामा लामा
लामा लामा। के हो बुढी?
टुसा यो है, यो गाउँदेखि टुसा छ है आज।
निङ्लाको टुसा,
टुसा, च्याउ, च्याउ पनि आछ यहाँ, दुई थरीको च्याउ आछ।
अनि च्याउ,
लामा लामा बनाउनु।
ओहो, यसको तरकारी आज चाहिँ मिठो नै छ। ल चाहिँ हाम्रो बुढाबुढीलाई चाहिँ धेरै हुन्छ। यो 2-4 दिन मिलाएर खानुपर्छ है। पुरै अर्ग्यानिक हो, कुखुरा पनि अर्ग्यानिक। गोलभेडा झन् ओरिजिनल मै जस्तो चिरेको हो। यो धौलागिरी कोसेली घर ब्याङ्क रोड बेनी बजारमा पाइन्छ। त्यहाँ सब लोकल मार्ट छ। यो चाहिँ म्याग्दी जिल्ला तोरीपानी न्याप्टे चौरको टिमुर को चटनी हो। यो चाहिँ प्रोप्राइटर मिना रामजाली। यो ब्याङ्क रोड बेनी बजार ब्याङ्क रोडमा छ यो धौलागिरी कोसेली घर। तपाईँलाई चाहियो भने आउनुहोला। सब चिज लोकल मार्ट त्यहाँ छ सबै। अझ चाहिँ यो सुँगुरको मासु पनि थोरै छ, यसलाई पनि मिक्स गरिदिन्छ। आज कपटेल तरकारी बन्दैछ हाम्रो किचनमा।
यो च्याउ चाहिँ राम्रोसँग पखालेर खानुपर्छ भन्छन्। बिचमा किराहरू हिँडेको हुन्छ अरे, अनि त्यसले असर पार्छ। यो चाहिँ राम्रोसँग पखालेर पकाउनु।
मेरो चाहिँ यो किचन चाहिँ मेरो डिजाइनले बनाएको किचन हो, त्यही भएर धेरै राम्रो छ। लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ यहाँ हर किसिमको तरकारी बन्दैछ, अर्ग्यानिक अर्ग्यानिक, चुलो पनि अर्ग्यानिक। ए सर हेर्नुहोस्,
चिमोटा हेर्नुहोस्, चिमोटा।
यो त हाम्रो कामीले बनाएको चिम्टा। हाम्रो बुढाबुढीको किचन यो हो, हेर्नुहोस् यस्तो छ म्याग्दी घुमन्तीको किचन। आज मिठो तरकारी पाक्दैछ।
आउनु।
ल आयो है खुट्टा।
लोकलको। अब यसमा टुसा हाल्ने होइन?
टुसा हाल्ने, टुसा हाल्नु पर्यो। कति हाल्ने, यति भयो होला नि।
हुन्छ, अझै थोरै हाल्नु।
च्याउ हाल्दा गर्दा धेरै हुन्छ।
अब च्याउ हाल्ने है।
च्याउ हाल्ने अब। ओ आज बबाल हुने भयो।
भिआइपी तरकारी हुनुभयो, तर किचन चाहिँ धेरै धेरै लाग्दो छैन। च्याउ, टुसा, लोकल कुखुराको मासु होइन।
आज सबै मिक्स।
ल कस्तो भयो हेरौँ त। ओहो, यो कति थरीको छ भने पटपटे च्याउ, सेतो च्याउ, रातो च्याउ, बङ्गुरको मासु, लोकल कुखुरा,
टुसा
निङ्लाको टुसा, आबै आबै लोकल गोलभेडा कति मिठो होला नि।
सब।
ओहो, माइला खा माइला। ल दुईजनालाई पुग्छ लोकल गोलभेडा। आमामामा दामी हुने भयो क्या आजको लोकल गोलभेडा। लोकल गोलभेडाको चटनी पनि सत
हो सर, के अरे टिमुर हाल्नु भएको बु?
हालेको, टिमुर हालेको।
आहा हो यो
आहा, जौको ढेँडो हो। कोदोको भनेको त काम कुरो अलि बिग्रियो अनि जौको ढेँडो झन् दामी होला।
कोदोको खाने भनेको
भुटेको जौ है, यो भुटेको हो, ए काँचो हो।
काँचो हो।
ए त्यो बुढाबुढीलाई चाहिँ यति भए पुग्छ, भात पनि छ। यो चाहिँ दुईजनालाई हल्का फुल्का छैन बुढी, यो च्याप्प खानुपर्छ भात।
सानो सानो ढिँडो, सानो सानो भात।
हामी दुईजना बुढाबुढीलाई सानो थोरै ओह्रालेको। अब चाहिँ यहाँ खोर्सानी, अगबरी खोर्सानी, यहाँ तिती करेला छ, यहाँ लोकल गोलभेडाको चटनी छ, अगबरी पनि मिसाएको छ। त्यस पछाडि चाहिँ यहाँ यो रातो च्याउ, निङ्लाको टुसा, यो बङ्गुरको मासु, अनि चाहिँ लोकल कुखुराको मासु, पटपटे च्याउ सब छ। ल हेर्दै जानु होला। अब म चाहिँ सुरु गर्छु। आहा, क्या अमिलो छ। रसवाला छ, पुरै रसवाला। लोकल कुखुरा खुट्टा फेरि चाम्रो हुन्छ नि त। लोकल कुखुरा खानु र यस्तो मिठो हुन्छ। यो फेरि बङ्ग्रो मासु पनि छ। क्या मिठो।